दर्शकवृन्द नमस्कार, तपाई गोर्खाली मिडिया हेर्दै हुनुहुन्छ। पछिल्लो समय नेपाली फुटसलको माहौल एकाएक तातिरहेको छ। अहिले महिला तथा फुटसल प्रतियोगिता चलिरहेको छ, तर थोरैले मात्र यो प्रतियोगितालाई ध्यान दिएका छन्। तर यता नेपाली टोलीले भने राम्रो नतिजा निकालिरहेको छ। दर्शकवृन्द, हिजो मात्र महिला टोलीले श्रीलङ्का विरुद्ध 5-0 को नतिजा निकालेर आम समर्थकलाई खुसी दिएको केही घण्टामै फेरि अर्को खुसीको खबर पनि आएको छ। दर्शकवृन्द, नेपाली राष्ट्रिय पुरुष फुटसल टोलीले अन्तर्राष्ट्रिय फुटसलमा 7 वर्षपछि जित दर्ता गरेको छ। थाइल्यान्डको बैंकक स्थित नन्थाबुरी स्टेडियममा जारी साफ पुरुष फुटसल च्याम्पियनसिपमा नेपालले शुक्रबार श्रीलङ्कालाई 2-1 ले हराएको हो। यो नेपालको 7 वर्ष 1 महिना पछिको जित हो। नेपालले अन्तिम पल्ट 14 डिसेम्बर 2018 मा पाकिस्तानलाई 2-1 ले हराएको थियो। पाकिस्तानको इस्लामाबादमा भएको फुटसल सिरिजमा हात पारेको जित नै नेपालको अन्तर्राष्ट्रिय फुटसलमा दोस्रो जित थियो। त्यसअघि नेपालले सोही वर्ष फेब्रुअरीमा भएको इन्टरनेसनल सकर फुटसल कपमा टर्कीलाई 9-0 ले हराएको थियो। त्यसयता भएका खेलमा नेपाल जितविहीन जस्तै थियो। शुक्रबार भएको खेलको 10औं मिनेटमा मोहम्मेद साजनको गोल मार्फत श्रीलङ्काले सुरुवाती अग्रता लिएको थियो, तर 5 मिनेटपछि नै सरोज तामाङले गोल गर्दै नेपाललाई बराबरीमा फर्काए। पहिलो हाफ 1-1 को स्थितिमा सकिएको थियो, तर 21औं मिनेटमा सरोजले पुनः दोस्रो गोल गर्दै नेपालको 2-1 ले जित सुनिश्चित गरे। यो जितको लागि हाम्रो नेपाली गोर्खाली टोलीहरूलाई हार्दिक बधाई तथा आगामी खेलको लागि शुभकामना पनि व्यक्त गर्दछौँ। अवश्य आगामी दिनहरूमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।